यसरी लेखिएको छ, 4 देखि पढ्नु होला। अनि उहाँ भोजनबाट उठ्नुभयो र बाहिरी वस्त्र एकातिर राखी एउटा तौलिया आफ्नो कम्मरमा बेर्नुभयो। तब उहाँले बाटामा पानी खन्याउनु भयो र चेलाहरूका गोडा धुन लाग्नुभयो र आफूले बेरेको तौलियाले तिनीहरूका खुट्टा गोडा पुछ्न लाग्नुभयो। हामी त्यो गर्नेछौँ, प्रार्थना सहित गर्नेछौँ है। दिदीबहिनीको दिदीबहिनीले धुने, दाजुभाइको दाजुभाइले धुने। यदि तपाईँलाई इच्छा लाग्छ भने होइन म मेरो श्रीमतीको गोडा धुन्छु आज भन्यो भने तपाईँहरूले श्रीमतीको धुन सक्नुहुन्छ। श्रीमानले, श्रीमतीले श्रीमान पनि धुन सक्छ। होइन मलाई अप्ठ्यारो लाग्छ भन्यो भने के गर्ने, श्रीमानको श्रीमतीले धुने, श्रीमतीले अन्त धुँदाखेरि भन्ने मैले गरेका कतिवटा कुराहरू छन्, ती कुराहरूलाई आज क्षमा माग्दै हामी परमेश्वरको नजिक आएर पश्चाताप गरेर अन्त प्रभु भोज खानेछौँ। अब प्रार्थना गरौँ।
दिदीलाई अनि श्रीमतीलाई निरन्तर
तपाईँ र म पालो ए।
प्रार्थना प्रभु हामीले अब यताउति गरेको माफ गरिदिनु परमेश्वरको नाममा। अनि यो पनि गर्दैछौँ, तर आज्ञालाई भनेर समाप्त भएर खुसी दिनुभयो।
ल आउनुहोस्, तपाईँ गर्नुहोस्।
अब तपाईँले उहाँको धुनुहोस् अनि उहाँले तपाईँको पहिलो प्रार्थना गर्नु। प्रार्थना गर्नु। त्यो पानी हाल्दा हुन्छ, पानी हालेर हात समात्दै प्रार्थना गर्दै।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको अनुग्रह र तपाईँ प्रेम अनि तपाईँले आफू परमेश्वर भएर नि प्रभु, तपाईँले आफ्नो चेलाहरूको यस्तो खुट्टाहरू धोइदिनु भएको थियो। तपाईँले त्यो अगम्य प्रेम देखाउनु भएको थियो प्रभु, तपाईँलाई म धन्यवाद दिन्छु। तपाईँले त्यो प्रेम देखाउनु भयो आफ्नो चेलाप्रति, अनि तपाईँ परमेश्वर भएर पनि सारा आज तपाईँको घरमा एक असल श्रीमती तपाईँले बनाउनुहोस् अनि बाधा विघ्नहरू अवरोधहरू जति पनि प्रभु तपाईँले
येशूको पछि।
पछि म हिँड्न लागे दुनियाँलाई त्यागी क्रुस नै बोकी येशूको पछि म हिँड्न लागे फर्कदिन फर्कदिन। सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागे फर्कदिन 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 फर्कदिन। मेरो क्षणभङ्गुर शरीर माटैमा फेरि नमिलेसम्म येशूको पछि म हिँड्न लागे फर्कदिन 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 फर्कदिन। निष्फलन भयो येशूको
पहिलोचोटि गर्नुभयो,
पहिलोचोटि
पहिलोचोटि खुट्टा धुने।
हाम्रो भजनमा त को छ? 5 जना 6 जना मात्रै हो त।
श्रीमानले तपाईँको खुट्टा धुँदा कस्तो लाग्यो?
आनन्द आयो होला,
हजुर,
आज श्रीमानले पनि धुइदिन आएछ भनेर खुसी लाग्यो। धेरै धोएको थियो। श्रीमानले चाहिँ हाम्रो
श्रीमानले श्रीमतीको खुट्टा धुँदा कस्तो लाग्यो?
आनन्द आयो।
आनन्द आयो?
कमसेकम श्रीमतीको पनि खुट्टा धुन पाइयो। खुट्टा धोएको त थिएन, तर वचनको आज्ञा मानेर धुन पाउँदाखेरि मन चाहिँ एकदम हर्षित भयो।
परमेश्वरको वचनलाई शिरोधार्य गरेको हामीले कसको खुट्टा किन धुइयो धुइएन भन्दा पनि परमेश्वरको वचनलाई चाहिँ हामीले।
होइन होइन, कहिले कसो कसो लाग्छ, मैले त्यो सोध्न खोजेको होइन। यो हामीले आज्ञा पालन गरेको हो। मेरो खुट्टा किन धुने त? तपाईँ परमेश्वर भएर पनि भनेको थिएन, प्रभुहरूका प्रभु भएर पनि भन्ने खालको थियो नि। हामी प्रभु भोजको विधिमा जान्छौँ। प्रभु भोजको विधिमा चाहिँ जाँदाखेरि सबैभन्दा पहिला चाहिँ विश्वास, कतिवटा मण्डलीहरूमा चाहिँ डिनोमिनेसनहरूमा चाहिँ विश्वास गऱ्यो भने प्रभु भोज खान पाउँछ है। तर हाम्रोमा चाहिँ जसले पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिएको छ त्यसले मात्रै के गर्न पाउँछ? प्रभु भोज यहाँ लिन पाउँछ। मलाई दुईजना गुरुआमा चाहियो। अन्त यो छ नि, यो खासमा तिनवटा हुनुपर्ने हो। अब यो यसको टुप्पा, यसको टुप्पा यताको गुरुआमाले यसो समातेर माथि ल्याउनुहोस्,
सबैले हेर्नुहोस् है।
पट्याउनुहोस्, त्यहाँबाट फेरि पट्याउनुहोस्, त्यहाँबाट फेरि पट्याउनुहोस् एकचोटि। अब त्यो लगेर त्यो टुप्पामा जोड्नुहोस्। अब तलकोले फेरि त्यहाँ गर्नुहोस्, अन्त यहाँ राखिदिनुहोस्। हस्, धन्यवाद। अब प्रभु भोजमा चाहिने सामग्रीहरू के के हो? एउटा दाखरस हो, यहाँ दाखरस छ, अन्त एउटा रोटी हो, शुद्ध हुनु, दाखरस मात्रै हुनु, दाखको रस मात्रै हुनु है। त्यसले गर्दा पिठो पनि के हुनुपर्छ? गहुँको पिठो मात्रै हुनुपर्छ, जसले पानीले मात्रै मुछेको, अरू मिसाउन पाइँदैन, के पनि पाइँदैन। किनभने मेरो प्रभुको शरीर, यसलाई हामी के मानेर खान्छौँ? शरीर मानेर खान्छौँ। अन्त मेरो प्रभुको शरीर चाहिँ के थियो? शुद्ध थियो। यदि इतिहासले भनेअनुसार एउटा छोरा मान्छे र छोरी मान्छे भएपछि मात्र के हुन्छ? साइन्सले भनेअनुसार बालक जन्मिन्छ। यो चाहिँ मेरो प्रभु जन्मेको चाहिँ त्यसरी होइन। कसरी जन्मिनु भयो? पवित्र आत्माको वरदानले जन्मिनु भएर उहाँ चाहिँ त्यहाँ पुरुषको छैन, पवित्र आत्माको छ। यसै कारण त्यो शरीर भयो। अन्त त्यो पवित्र आत्माकोबाट उहाँ जन्मिएको कारणले, गर्भ भएको कारणले अन्त उहाँबाट आउने शरीर रगत पनि के हुन्छ? शुद्ध हुन्छ। जुन चाहिँ रगत अति शुद्ध छ। अन्त त्यही शुद्ध रगतले चाहिँ तपाईँले र मैले गरेको पाप चाहिँ के भएछ? क्षमा भएछ, धोइएको। त्यसले गर्दाखेरि हामीले जति यो प्रभु भोजन गर्छौँ, हामी अलिक पवित्र विधि अनुसार हामीले गर्नुपर्छ। मैले अघि नै भने, अब यो रोटी राख्ने पनि भिन्दै हुनुपर्छ, यो अरू चिया सिया बोकेर हिँड्न पाइँदैन है। यो पनि, यो रस राख्ने पनि यो जग छ, यो जग पनि भिन्दै हुनुपर्छ। यो अब आइन्दा फेरि अर्को जग अर्को चलाउनु पाइँदैन।
यसमा हामीले घरमा चलाउने पाइँदैन, जुन दिन फेरि 3 महिनापछि यो नै चलाउनुपर्छ। अन्त यो पनि त्यस्तै हो, यो पनि त्यस्तै हो। त्यसले गर्दाखेरि तपाईँले र मैले पवित्रतामा के दिनु पर्यो? ध्यान दिनु पर्यो। परमेश्वरले काम गर्नुहुन्छ, जसरी पनि गर्नुहुन्छ। अन्त अर्कोचोटि हामीले सिकाएपछि चाहिँ यस्तै प्रकारले गर्छ। यसकारण कहिले कहिले भुल गर्छ, तर परमेश्वरले त्यो भुललाई क्षमा दिएर त्यसलाई सुसमाचारमा लानु। अन्त टिप्लिङमा अहिले गाउँ नै क्रिस्चियन। अब त्यो मासु भात खान होइन, भोज खान होइन, तर है त्यसले गर्दाखेरि तपाईँले र मैले अन्त यहाँ भनेको छ, यहाँ हेर्नुहोस् है, सुसमाचारका हरेक पुस्तकहरूमा चाहिँ के भनेको छ, यहाँ चाहिँ सम्पूर्ण करारको धार्मिक विधिलाई पुरा गर्न प्रभु भोजको सुरुवातको विषयमा 3 सुसमाचारका पुस्तकहरू र पहिला कोरिन्थीको पुस्तकमा उल्लेख गरिएको छ। प्रभु भोजको 3टा सुसमाचारकोमा र कोरिन्थीको पुस्तकमा चाहिँ प्रभु भोज खानुपर्छ भनेर चाहिँ यहाँ गरेको छ। अन्त प्रभु भोजको सामग्री चाहिँ के हुनु पर्यो? शुद्ध। अन्त शुद्ध के हुनु? दाखरस। अझ मैले त भन्ने हो भने त विशुद्ध, विशुद्ध भनेको चाहिँ अति शुद्ध। यो तयारी गर्दा पनि प्रार्थना गर्नु पर्यो। अन्त यो तयारी गरे, यो खाएर रहेको चाहिँ के गर्नुपर्छ? खाएर रहेको चाहिँ के गर्नुपर्छ? कतिखेर? सबात सिद्धिएपछि, सबात सिद्धिएपछि रुखको फेदमा, र त्यो पनि शुद्ध ठाउँ हुनुपर्छ, रुखको फेदमा अथवा कतै लगेर खाल्टो खनेर गाड्नुपर्छ। किनभने हामीले यो के सम्झेका छौँ? शरीर सम्झेको। यो के सम्झेका छौँ? रगत सम्झेका छौँ। त्यसले गर्दा तपाईँले र मैले गर्ने कार्यहरूमा यो बाइबलमा दिएको चाहिँ विधिहरू, कतिवटा विधि दिएको छ बाइबलले? तपाईँले र मलाई यो बाइबलले क्रिस्चियन विधि कतिवटा दिएको? दुईवटा मात्रै दिएको, एउटा प्रभु भोज, एउटा बस्ती। यी दुइटै गर्दाखेरि चाहिँ अति पवित्र हुन्छ। त्यसै कारण त प्रभुले खुट्टा धुनुभयो नि, सबलाई पवित्र बनाउनु, किनभने बप्तिस्मा भइसकेको थियो उहाँको बाह्रजना चाहिँ। अन्त के हुनुपर्ने रहेछ? शुद्ध दाखरस, शुद्ध ओरेन्ज जुस हुँदैन है, शुद्ध दाखरस नै हुनुपर्छ, शुद्ध म्याङ्गो जुस पनि हुँदैन है। त्यसले गर्दाखेरि दाखरस नै हुने, किनभने बाइबलले के भन्दैछ? दाख नै हुने। यदि ओरेन्ज भने ओरेन्ज नै खान्थ्यो, सुन्तलै खान्थ्यो है, तर दाखरस भने अब कतिको मनमा होला नि त्यो दाख चाहिँ पाइँदैन, अब के गर्ने? तर परमेश्वरले यस्तो यस्तो बनाइदिनु भएपछि यो दाखलाई सोलुखुम्बुमा पनि पाउँछ। यहाँ नपाउने चिज चाहिँ सोलुखुम्बुमा पाउँछ, यहाँ नपाउने चिज चाहिँ कहाँ पाउँछ? मुस्ताङमा पाउँछ। अन्त त्यो भएन भने, यदि ताजा पाउनु भएन भने किसमिसलाई उमालेर अन्त रोटी भाँच्दा त भाँच्ने बेला चाहिँ तपाईँले र मैले के सम्झेँ, ख्रिस्टको शरीरको प्रतिनिधि गर्छ है भनेर सम्झिनुपर्छ। रोटी गर्दा यो दाखरस फेरि त्यो सानो उसमा खनाउँदा चाहिँ त्यो यीशु ख्रिस्टको रगत भनेर को प्रतिनिधि गर्छ। त्यसले गर्दाखेरि सबैमा अन्त तपाईँले र मैले प्रभु भोज खाँदाखेरि के सम्झिने? यहाँ मैले जानेको र बुझेको चाहिँ के हो भने तपाईँले सबभन्दा पहिलो चाहिँ यो प्रभु भोज खाँदाखेरि चाहिँ एक नम्बरमा तपाईँले र मैले सम्झिनुपर्ने यीशु ख्रिस्टको सम्झनाको लागि हामीले किन गर्दैछौँ, यो मेरो सम्झनाको लागि के गर प्रभुले भन्नुभएको छैन, यसकारण हामी यो गर्दैछौँ। दोस्रो चाहिँ नयाँ करारको प्रमाण पक्का हो, किन नयाँ करारमा लेख्नु भएको छ प्रभु, मेरो सम्झनाको लागि म आउँछ भनेर। म नआउन्जेलसम्म चाहिँ के गर्नु? प्रभुभोज गर्नु भन्नुभयो। अन्त तेस्रोमा चाहिँ ख्रिस्टको मृत्युको घोषणा गर्छौँ हामी प्रभुभोज खाने बेलामा चाहिँ। उहाँको मृत्यु भएको, मृत्यु हुनुभन्दा अगाडि उहाँले के भन्नु, मेरो सम्झनाको लागि तिमीहरूले गर्ने गर। चौथो चाहिँ यीशु ख्रिस्टको के हुन्छ? दोस्रो आगमन हुन्छ है भनेर हामी यो प्रभुभोज खान्छौँ। अन्त अन्तिम पाँचौँ चाहिँ अरू विश्वासीहरूसँग तपाईँले र मैले के गर्छौँ? सङ्गति गर्छौँ। हामीले खुट्टा धोएर के गर्छौँ? सानो भयो, घट्यो अलिकति 1 इन्च कि 5 इन्च घट्यो। अब 3 महिना पछि फेरि मेरो खुट्टा मेरो श्रीमतीले धोएको थियो भनेर फेरि त्यतिखेर पनि सम्झिन्छौँ कि सम्झिँदैन? श्रीमतीको खुट्टा मैले धोएँ। अब त्यो जीवनभरिलाई भयो। अन्त बाइबलले भनेको जस्तो गर्छ नि त। अब को झुटो? बाइबल भने मान्नुपर्ने होइन। मैले भनेका, मैले गरेका सबै चिज चाहिँ तिमीहरूले के गर? सिकाऊ र तिनीहरूलाई पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। तपाईँले मैले सिकाउनु, तपाईँले मैले भन्नु अरूलाई, यो पनि त रहेछ। अन्त एसडिएले नि बाइबलै त मान्दो रहेछ, बाइबलको आधारमै हिँड्दो रहेछ, बाइबलभन्दा बाहिर नहिँड्दो रहेछ भनेर सम्झिनु पऱ्यो। हामी त्यो गर्छौँ। यसकारण तपाईँले र मैले खानुभन्दा पहिला प्रस्ताव पनि गर्नुपर्छ। तपाईँले र मैले जाँच्नुपर्छ आफैले आफैलाई। तपाईँले जान्नु के मैले साँच्चै साँचो हृदयले प्रभुलाई विश्वास गरेको छु कि? प्रश्न गर्नुहोस्, अन्त उत्तर दिनुहोस्। अन्त दोस्रोमा चाहिँ के ममा स्वीकार नगरिएका केही पाप छ? अन्त स्वीकारै गर्न नसकेको पाप चाहिँ के होला? सबैकोमा छ त्यो, मेरो मान्छे के होला भन्नुहोस् त, के होला? बोल्नुहोस् न। घमण्ड। तपाईँको र मेरो भएको हृदयमा भएको घमण्ड चाहिँ तपाईँले स्वीकार गर्नुभएछ कहिले? हे प्रभु, मेरो घमण्डलाई चकनाचुर बनाइदिनुहोस्, सिद्ध्याइदिनुहोस् भनेर भन्नुभएछ? तपाईँले र मैले भन्नु पर्यो घमण्ड। अन्त अर्को चाहिँ के मैले नयाँ जीवन पाएको छु त? म दिनदिनै ख्रिस्ट सँगसँगै हिँडेको छु के? नयाँ जीवन पाएको छु त? बिहान उठ्नु बित्तिकै। अन्त अर्को चाहिँ के मैले सम्पूर्ण रूपले प्रभुलाई प्रेम गरेको छु के? प्रश्नै प्रश्न। हामीले यी प्रश्नहरूको उत्तर दिँदै हामीले के खानु पर्यो? प्रभुलाई भन्नु पर्यो, प्रभु मैले ममा घमण्ड गरेको पनि मैले के गरेँ? त्यागेँ। म अब घमण्ड गर्ने छैन। प्रभुको समीप आउनु र भन्नु पर्यो, सबै चिजमा म चाहिँ स्वीकार गर्छु र तपाईँको छेउमा आउँछु, अन्त मैले खान्छु। अन्त के मलाई दिएको आज्ञा मैले पालन गरेको छु के? कसले दिएको आज्ञा? प्रभुले बाइबलमा दिनुभयो, प्रभुले दिएको आज्ञाहरू पालन गरेको छु कि छैन? अन्तिममा तपाईँले र मैले सम्झिनु प्रभु भोज खानुभन्दा अगाडि यी कुराहरू सम्झेर हामीले प्रभु भोज खायौँ भने प्रभुले तपाईँलाई र मलाई के दिनुहुन्छ? आशिष। आशिष दिएर अन्त तपाईँलाई प्रभु जस्तै, तपाईँ जस्तै हुन चाहन्छु म भन्ने गीत छ कि छैन? मुखले त गाउँछ नि, आज्ञाहरू पालन गरेको छैन तपाईँ जस्तै हुनु।
आज ती कुराहरू सम्झिँदै प्रभु मलाई आशिष दिनुहोस्, प्रार्थना गर्नुहोस् र मनमा नै भन्नुहोस् के मैले तपाईँका आज्ञाहरू सबै पालन गरेको, प्रेम गरेको छु त्यो छिमेकीलाई। के हो सबभन्दा पहिलो प्रेम के हो? तैँले आफैलाई जस्तो तेरो छिमेकीलाई के गर? प्रेम। हामीले गरेको चाहिँ गरेको छिमेकीलाई प्रेम गर्नु साह्रो गाह्रो, मुखले त गर्छौँ नि, तर धेरै गाह्रो पर्छ। त्यसैले आज आउनुहोस्, हामीहरू प्रभुभोजमा भाग लियौँ। अन्त प्रभुभोजमा भाग लिँदाखेरि नै यी मैले भनेका कुराहरू, यी बाइबलले भनेका कुराहरू तपाईँले मनन गर्नुहोस्, प्रार्थना गर्नुहोस्, मनमा नै प्रार्थना गर्नुहोस्, प्रभु यी कुराहरू मैले, अन्त मैले प्रभुभोज खाँदाखेरि तपाईँको महिमा मैले गरेको छु, ती कुराहरू तपाईँले मैले सम्झिनुपर्छ। दुईजना आइदिनुहोस् त। कोरिन्थी 11:23-24 पढ्नु।
पहिलो कोरिन्थी 11 अध्यायको 23 र 24 पद। किनकि यो कुरा मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशूले जुन रात पक्राउ पर्नुभयो त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर।
हस्, धन्यवाद। प्रभु येशू ख्रीष्टले रोटी लिएर के भन्नुभयो? यो मेरो शरीर हो, यसकारण यो चाहिँ तिमीहरूको लागि चाहिँ के गरिएको छ? तोडिएको छ, भाँचिएको छ, सिङ्गो शरीरलाई टुक्रा टुक्रा पारिएको छ। यसकारण हामीले याद गर्नुपर्छ, यो रोटी खाँदाखेरि मैले मेरो प्रभुको के खाँदैछु? शरीर खाँदैछु। उहाँको आज्ञा हो, यो तिमीहरूले गर्ने गर भन्ने भनेको छ। यसकारण यो रोटीको लागि हाम्रो रामेश्वरजीले प्रार्थना गर्नुहोस्।
त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, यो सम्झनामा यो अक्सर गर।
त्यसै गरी उहाँले कचौरा लिएर भन्नुभयो, यो मेरो के हो? रगत हो। अन्त यो चाहिँ तिमीहरूले के गर? अक्सर सम्झनाको लागि गर्ने गर। यसको लागि प्रार्थना गरिदिनुहोस् त
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले आजभन्दा लगभग 2000 वर्षमा तपाईँले हाम्रो निम्ति शरीर भाँच्नुभयो अनि रगत बगाउनु भयो हाम्रो पापको निम्ति, हाम्रो अधर्मको निम्ति, हामीले गरेका हरेक गल्तीको निम्ति प्रभु, हाम्रो घमण्डताको निम्ति हामी विश्वास गर्दछौँ। त्यो रगतमा सबै कुरा क्षमा छ। हामी प्रभु यो तपाईँले गर्नुभएको यो पवित्र, तपाईँले बगाउनु भएको पवित्र र अझ अति पवित्र यो रगतको निम्ति हामी प्रार्थना गर्दछौँ। तपाईँले लिनुहोस्, तपाईँले सहायता गर्नुहोस्, यसबाट तपाईँकै महिमा सहायता गर्नुहोस् भन्दै माग्दछु येशू प्रभुको नाम।
भनेर त्यसपछि खानेछौँ ल। प्रार्थनामा बस्नेछौँ है, चुपचाप। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँको अनुग्रहको लागि।
तपाईँले दिनुभएको यो विधिको लागि, तपाईँले गर्नुभएको उद्धारको लागि, तपाईँले धोइदिनु भएको पापको लागि, तपाईँ आउनुहुन्छ भनेर पक्का प्रमाण दिनुभएको लागि हामी तपाईँलाई कृतज्ञ। यो कचौराबाट र यो जुन शरीर छ रोटीबाट हामी खानेछौँ, त्यसमा तपाईँको अनुग्रह आशिषहरू तपाईँमा जिउनमा हामीलाई मद्दत गर्नु, तपाईँको आशिष हामीलाई दिनु, पाएको आशिष अरूलाई बाँड्नमा हामीलाई सहायता गर्नु। माग्दछौँ यीशु ख्रीष्ट। हामी पहिला रोटी खानेछौँ, त्यसपछि बाख्रा सबैले एकैचोटि आउनुहोस्, हामीहरू आशिषको प्रार्थना गरौँ। त्यसपछि हाम्रो यो कार्यक्रम आजको सभाको सिद्ध्याउँछ। आउनुहोस्, प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति, यीशु ख्रीष्टको अनुग्रह, आशिष, यी सबै कुरामा तपाईँ नआउन्जेलसम्म प्रभु हामीलाई तपाईँको सम्झनाको लागि जे गर्नुपर्छ त्यो गर्नमा तपाईँले सहायता हामीलाई आशिष दिनुहोस्। आजको दिनमा दिनुभएको आशिषको लागि धन्यवाद चढाउँछौँ, वचनको लागि धन्यवाद चढाउँछौँ। तपाईँले दिनुभएको विधि पालन गर्ने जुन छोराछोरी बनाउनु भयो त्यसको लागि हामी तपाईँलाई धन्यवाद। आज दिउँसभरि र तपाईँ नआउन्जेलसम्म हामीसँग तपाईँ रहिरहनुहोस्। तपाईँको आशिष हामीले पाइरहन सकौँ र तपाईँको सङ्गति र तपाईँको आशिषबाट हामीहरू जिउन सकौँ र अरूलाई पनि भन्न सकौँ भन्दै माग्दछौँ यीशु ख्रीष्टको नाम।
Amen. Amen.
जय मसीह।
Yes.